गुरुकोबाट चाहिँ हरेक उहाँ शिक्षा दीक्षा लिइसकेको हुन्छ होइन।
हजुर
ध्यान गरिरहेको बेलामा अब एकचोटि अकस्मात चाहिँ उहाँले ध्यान गर्दा चाहिँ वज्रबाराहीको दर्शन पाउँछ होइन।
हजुर,
अनि वज्रबाराहीले चाहिँ उहाँले फेरि एउटा ज्ञान उसले पाएको छैन भन्छ। अनि त्यो ज्ञान चाहिँ फेरि मार्पा गुरुकोमा लिनु,
वज्रबारे हो र त्यो चाहिँ डाकिनी हो एउटा कुरा।
डाकिनी भनौँ न, डाकिनीले चाहिँ उहाँलाई चाहिँ सपनामा जुन चाहिँ त्यो प्रकट भएर चाहिँ उहाँले भन्नु हुँदाखेरि उहाँले फेरि चाहिँ त्यसको अर्थ नबुझेर मार्पा गुरुकोमा गएर सोध्नु जान्छ।
हजुर हजुर हजुर, हो
अनि मार्पा गुरुले पनि त्यसको अर्थ नबुझेर नारोपाकोमा गएर सोध्नु जान्छ होइन। खास त्यो चाहिँ नि त्यो ज्ञान चाहिँ नि के हो, किताबमा के लेखिरहेछ?
हो, त्यो त एकदमै गम्भीर, त्यो नारोपाको सदयोग मात्रै होइन, त्योभन्दा माथिको ज्ञान हो कि वज्रयानको है त्यो। त्यसलाई चाहिँ नि तिब्बतनमा त्यो फवा त फवा नै हो होइन, फवा धनजुग भनिन्छ कि त्यसलाई। फवा त्यो धन भनेको चाहिँ नि अब मृत्युपछि चाहिँ नि जुन आफ्नो कन्सियसनेस छ त्यो चाहिँ नि अरू मान्छे मृतकलाई त्यो कन्सियसनेस चाहिँ नि अब प्रत्यारोपण गर्ने ज्ञान हो त्यो।
ए आफूले चाहिँ नि मृत्यु भइसकेको मान्छेलाई पनि फेरि त्यो चित्त ल्याएर
त्यसलाई परकाय प्रवेश भनिन्छ कि त्यो तर त्यो लास्ट चाहिँ फ्रेस हुनुपर्छ फेरि,
जे होस् नि मरिसकेको मान्छेलाई चाहिँ नि त्यो चित्त जे होस् नि त्यो मरेको मान्छेकै चित्त ल्याएर ढाल्ने हो
म प्राण डाल्ने भनौँ न। त्यो पायो भने तुरुन्तै अब महामुद्रा सिद्धि लाभ हुन्छ भनेर डाकिनीहरूले चाहिँ मिलारेपाले भनेको थियो नि होइन। अब मार्पा गुरुले चाहिँ नि अब तिमी चाहिँ नि यो अब एकदम डेडिकेसनका साथ कठोर तपस्या गर यहाँ है, त्यो गुफा भत्काएर बाहिर ननिस्क, अनिष्ट हुनसक्छ, धर्मपालहरू कोप हुनसक्छ होइन भनेर उहाँले चाहिँ नि अब थुनेरै जानुभएको थियो नि होइन।
होइन यो।
तर अब एकचोटि त्यस्तै यो निन्द्रामा हो कि विपनामा हो, डाकिनीहरू आएर ल तिमीले त अरू सबै ज्ञान पाइसक्यौ होइन, तर यो एउटा चाहिँ यस्तो ज्ञान हो, अब त्यो चाहिँ नि तिमीले गएर मार्पा गुरु कहाँ चाहिँ त्यो ज्ञान माग होइन, मार्पा गुरुसँग माग, अब त्यो ज्ञान पायो भने परकाय प्रवेश विद्या फवातन्जुग भनिन्छ त्यसलाई, त्यो पायो भने चाहिँ एकै जुनीमा पनि त्यो महामुद्रा सिद्धि हासिल गर्न सक्छौ तिमीले भनेर।
आएर भनेपछि अनि मार्पा गुरुले दिन नसकेर नारोपा कहाँ गएर, नारोपा गुरु कहाँ गएर नारोपा गुरुले दिनुभयो।
हो, मार्पा गुरु दोस्रोचोटि तिब्बत के अरे इन्डिया जाँदाखेरि नारोपा गुरुले सङ्केत गर्नुभएको थियो कि तिमी एकचोटि फेरि यो तेस्रो पटक पनि आउनुपर्छ यहाँ है, एउटा त्यस्तो ज्ञान छ मसँग, अहिलेसम्म मैले दिएको छैन, कसैले दिएको छैन, मैले म तिमीलाई दिन्छु होइन, बिर्सिसक्यो कि उहाँले चाहिँ बिर्सिनु भयो होइन। अनि मिलारेपा आएर खै अब डाकिनीले त यस्तो यस्तो कुरा गरेर यस्तो यस्तो ज्ञान छ अरे होइन, मलाई यहाँ अब सपनामा हो कि विपनामा आएर चाहिँ यस्तो डाकिनीले त्यस्तो भन्नुभयो भनेपछि त्यहाँ अब धेरै पुस्तकहरू चाहिँ नि त्यो पेसाहरू चाहिँ नि ल्याउनु भएको थियो नि होइन इन्डियामा, अनि अनुवाद पनि गर्नुभएको थियो, त्यही भएर उहाँलाई चाहिँ लोचावा भनिन्थ्यो नि होइन, मार्पा लोचावा।
जस उहाँको ध्यानैमा ध्यान भनौँ।
अनि उहाँको अब त्यो यादै भएन कि त्यो टिचिङ चाहिँ नि उहाँले आफूले पाएको छु भन्ने कुरा नै याद भएन, त्यही किताबहरूमा पाइएला कि भनेर अब दुवैजना गुरु शिष्यले चाहिँ दिनभर नै खोजे होइन, त्यही पनि कतै पनि मेन्सन भयो कि देख्नु भएन उहाँहरूले होइन। अब त्यो नाम यस्तो पनि विद्या छ भन्ने कुरा मात्रै त्यहाँ मेन्सन चाहिँ थियो, तर कसरी गर्ने त्यसको पुरै शिक्षा चाहिँ नि
भनेपछि त्यो चाहिँ नि हाम्रो के अरे किताबमा चाहिँ नि भनौँ न, जुन मन्त्र भन्नुहोस् त्यसमा चाहिँ नि मार्पा गुरुले पनि त्यो पाएको थिएन।
पाएको थिएन त्यतिखेर। अनि उहाँ त एकदम कठोर मान्छे है, चाम्रो मान्छे उहाँ त, अब एकचोटि डिसाइड गरेपछि गऱ्यो होइन, म चाहिँ नि इन्डिया गएरै छर्छु, उहाँ त बुढो भइसक्नुभयो त्यतिखेर होइन, आफ्नो श्रीमती दामेमाले चाहिँ नि रोकेर पनि उहाँ चाहिँ रोक्नु भएन होइन, अनि गएरै छाड्नुभयो कि, अनि धेरै दुःख पाउनुभयो नि उहाँले चाहिँ त्यसमा।
अनि जुन अब पछि नारोपाले दिनुभयो होइन, अब ज्ञान भनौँ कि सिद्धि भनौँ होइन, त्यो ज्ञान दिनुभयो।
त्यो ज्ञानै भन्नुपर्छ त्यसलाई।
अनि त्यो चाहिँ नि ज्ञान पाएर अनि मिलारेपाले त्यो चाहिँ प्रयोग गर्नुभएछ,
हो, त्यो एउटा आइरोनिकल भन्छु कि म, के भने त्यो हास्यास्पद कुरा भयो यहाँ, के भने मार्पा गुरुले एकचोटि नारोपाले छ नि, नारोपाले भेट्दाखेरि धेरै सङ्घर्षपछि मात्रै भेट्नुभयो क्या होइन, कति दुःख पाउनुभयो उहाँले थर्ड भिजिटमा होइन, बुढो भइसक्नु भएको थियो, अनि धेरै पछि मात्रै भेट्नुभयो।
हो।
अनि त्यस्तै त्यो अभिषेक दिँदाखेरि त्यस्तो रिचुअलमा चाहिँ नि उहाँले एउटा मण्डल देखाउनु भयो क्या आकाशमा, के चक्रसम्बरको हो कि के को मण्डल देखाउनु भयो होइन।
जे होस् नि अब आकाशमा मण्डललाई क्रिएट गर्नुभयो।
अनि उहाँले चाहिँ के भन्नुभयो ल, अनि मार्पा गुरुले त अब वज्रयानमा त थाहा नै छैन, गुरु नै सबभन्दा माथि हुनुहुन्छ, गुरु बुद्ध नै हुनुहुन्छ, गुरुलाई प्रणाम नगरिकन सबैभन्दा पहिले मण्डललाई प्रणाम गर्नुभयो कि उहाँले।
हो।
अनि त्यसबाट चाहिँ नि एउटा भविष्यवाणी गर्नुभयो उहाँले, ल अब खास गर्नुपर्ने मलाई म प्रणाम गर्नुभयो, आफ्नो गुरुलाई प्रणाम गर्नुपर्ने हो, मलाई नगरिकन त्यो यस्तो देवता मण्डललाई चाहिँ नि प्रणाम गर्यो तिमीले, अब तिम्रो वंश चाहिँ अगाडि बढ्दैन, त्यो बिचमै तोरिने छ होइन भनेर उहाँ फर्किने बित्तिकै एउटा मार्पा गुरुलाई दिनुपर्ने मिलारेपाले हो, तर त्यतिखेर के भयो होला होइन, आफ्नै छोरालाई मात्रै दियो कि ज्ञान, धर्मदोरे भन्ने होइन।
मार्पाले मण्डललाई
अनि धर्मदोरे पनि एकचोटि त्यस्तै पर्वमा फेस्टिभलमा चाहिँ नि भाग लिन गएको बेलामा चाहिँ नि होइन, थाहा नै छ नि त्यो कथा, उहाँको मृत्यु भयो कि, अनि त्यो सँगै गयो त्यो विद्या नै, मिलारेपाले सिक्नु चाहिँ नि पाउनु भएन कि, अनि छुट्टै थियो त्यो।
मृत्यु भयो हो। ए त्यो छुट्टै थियो।
अनि पछि चाहिँ नि अब त्यो धर्मदोरेसँग त्यो विद्या थियो, परकाय प्रवेश विद्या। अनि त्यो उहाँको मृत्यु हुँदाखेरि मिलारेपा पनि हुनुहुन्थ्यो कि त्यतिखेर होइन। मिलारेपाले पनि अब अलिकति जारको सुर लगाइसकेको थियो होइन। अनि अब सुन्दै नसुनिकन घोडा चढेर एकदम बेतोरले अब घोडाले त अब त्यो तान्दै लग्दाखेरि त्यहाँ फालिदियो होला, अनि त्यो ज्यानै गयो कि। अनि मरणासन्न अवस्थामा चाहिँ नि अनि मिलारेपाले पनि त्यहाँलाई के के भयो के के भयो के भयो भनेर त्यो बुझ्न जाँदाखेरि अनि अब ल अब तिमीले गएर एउटा त्यस्तो फ्रेस परेवाको लास भनौँ न होइन, सिनो भनौँ, सिनो त्यो लिएर आउनु पऱ्यो, म चाहिँ नि त्यो मेरो आफ्नो विद्याको प्रयोग गर्छु, मेरो प्राण चाहिँ नि त्यहाँ त्यो परेवाभित्र चाहिँ नि म प्रवेश गर्छु होइन, परकाय प्रवेश भनिन्छ त्यसलाई भनेर। अनि त्यो हुन त मान्छेको लास चाहिँ लिएर आयो भनेर उहाँले चाहिँ नि अर्डर गर्नुभएको थियो होइन, तर मान्छेको लास चाहिँ नि उहाँले फेला पार्नु नै भएन कि मिलारेपाले। अनि परेवाको एउटा फ्रेस लास चाहिँ लिएर आएर ल यहीमा यसैमा चाहिँ त्यो गर्नु भनेर होइन, त्यो चाहिँ नि यो प्राण चाहिँ नि फुकिदिनु भयो कि त्यसमा। अनि त्यसरी चाहिँ फेरि अर्को एउटा त्यो सानो बच्चाको लास चाहिँ नि मसानतिर लगिदिएको थियो कि, अनि त्यसमा चाहिँ फेरि परकाय प्रवेश गर्यो उहाँले, त्यो फेरि जिउँदो भएर अनि यहाँ नेपालमा होइन, नेपालको सन्दर्भ यहाँ पनि जोडिएको छ कि, यहाँ पनि एउटा त्यस्तै ब्राह्मण त्यही लास हो कि होइन, त्यो लास चाहिँ नि त्यो जुन मसानमा लगिदिएको थियो कि त्यो लास चाहिँ नि बिउतेर पछि चाहिँ नि त्यो तिफुपा भन्ने एउटा ठुलो गुरु चाहिँ नि परिणत भयो त्यो।
ए भनेपछि त्यसमा चाहिँ नि
भने त्यो तिफुपा चाहिँ नि त्यो रेशमपाको गुरु फेरि
ए
त्यो लिने चाहिँ नि फेरि मेरो विचारमा हराएरै गयो होला सायद।
अनि जुन मार्पाको जुन छोरा मऱ्यो नि त्यो त मार्पालाई पहिले नै थाहा थियो नि होइन छोरा मर्छ भनेर।
त्यही अलिकति गल्ती चाहिँ भएको थियो कि, तर त्यो हाले चाहिँ गर्नुहुन्न हामीले होइन, किनकि उहाँहरूको चर्या भनेको आफ्नै स्टाइलको हुन्छ, हामीले कल्पना गरेर चाहिँ नि यहाँ
जे होस् त्यो त त्यो उहाँलाई प्री पहिले नै थाहा थियो नि त आफ्नो छोरा मर्छ भनेर।
थाहा थियो। हो, उहाँले चाहिँ नि अब किन मिलारेपाले नदिकन होइन आफ्नो छोरालाई दिनुभयो त्यो ज्ञान, त्यो त चाहिँ नि अलिकति क्वेसन मार्क नै छ अहिले।
त्यही भएर पछि चाहिँ नि मिलारेपाले मागे भलमा फेरि नारोपा गएर कहाँ गएर लिनुभयो।
त्यही भएर मिलारेपासँग छैन त्यो ज्ञान, थिएन भनौँ न, परकाय प्रवेश ज्ञान चाहिँ थिएन।
ए अहिले पनि
यहाँ किताब अनुसार त्यस्तै हो, अब पछि के भयो होला, किताबको कुरा मात्रै मान्ने हो भने त्यस्तो हो, पछि अब कसरी उहाँले पनि पाउनुभयो होला हामीलाई त्यो थाहा भएन कि, त्यो चाहिँ कुरा थाहा भएन।
त्यही त त्यो त्यही अनुसार चाहिँ नि। अनि यो हाम्रो किताबमा चाहिँ नि अब मिलारेपा जसरी निर्वाण हुनुभयो होइन, अब त्यसपछि निर्वाण भइसकेपछि पनि उहाँले चाहिँ नि अब आकाशवाणीबाट पनि शिक्षा दिएको भन्ने छ होइन।
हजुर हो छ नि, आकाशवाणी भन्दा पनि त्यो चाहिँ नि अब हाम्रो वज्रयानमा भिजुअलाइजेसन त होला नि सायद है, उहाँको हुन्छ त्यो हुन्छ नि, त्यो त अब हजुरलाई पनि थाहा छ त्यो कुरा होइन, त्यो त्रिकाय चाहिँ नि कसरी प्रकट हुँदो रहेछ होइन।
अनि त्यो चाहिँ नि कसरी भएको त्यो? होइन उहाँ चाहिँ के प्रकटी भएको हो कि चाहिँ नि?
अब अशुद्ध जनहरूलाई जुन भूमि पुगिसकेका छैन है, फर्स्ट भूमि भनेको मैले त्यो भनेको प्रमुदित भूमि नपुगेकाहरूलाई त त्यहाँ ठुलो सिद्धि प्राप्त गुरुहरूले निर्माणकाय प्रकट गरेर नै उहाँले त्यो उद्धार गर्नुहुन्छ।
देख्दैन। देख्दैन।
अनि हामी सबैले देखिरहेकै हुन्छ, जस्तै his holiness Dalai Lama भयो, कार्मापा भयो, उहाँहरू सबैले हामी देखिरहेका छौँ कि।
हो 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 हो।
तर हामीले कतिपयलाई चाहिँ नि अब भ्रम पनि छ नि होइन, उहाँले त साधारण मान्छेको रूपमा सबैले लिइरहनु भएको हुन्छ होइन, तर प्र्याक्टिसनरहरूले त उहाँले साक्षात् अब चेन्द्रेसीको करुणामयको रिइन्कार्नेसनकै रूपमा लिन्छन्।
हो।
त्यो आँखाको हाम्रो शुद्धिकरण, हाम्रो माइन्डको शुद्धिकरण कुरा हो कि। अब फर्स्ट भूमि पुगिसकेकाहरूले उहाँ अब जस्तै असङ्गको कुरा छ नि, असङ्गको कथा छ नि, असङ्गले कसरी मैत्री बुद्धलाई चाहिँ नि मैत्री बोधिसत्वलाई भेट्नुभयो। पहिला चाहिँ नि एकदम 12 वर्ष तपस्या गर्दा पनि मैत्री बोधिसत्वले दर्शनै चाहिँ दिन आउनु भएन अरे कि, तर त्यसो त होइन नि, उहाँले कति अब कहिले कुकुर बनेर होइन, कहिले चाहिँ नि अब पऱ्यो के अरे त्यो चरा बनेर उहाँ चाहिँ सँगै हुनुहुन्थ्यो नि मैत्री बोधिसत्व, तर अब उहाँको माइन्ड चाहिँ त्यति शुद्ध नभएको कारणले गर्दाखेरि त्यो त्यसरी त्यही रूपमा चाहिँ नि देख्नु भएन कि।
त्यो चाहिँ नि
र मिलारेपाको पनि त्यही কথা हो कि। अनि अर्को एउटा एपिसोड के जोड्न चाहन्छु भन्दाखेरि त्यस्तो घटना है, उहाँको परिनिर्वाणको पूर्व सन्ध्या भनौँ न होइन, पूर्व सन्ध्या भन्दाखेरि भोलिपल्ट परिनिर्वाण हुने आज होइन भन्न खोजे होइन कि, केही दिन अगाडि होला, अगाडि होइन।
केही दिन अगाडि। हजुर।
अनि त्यहाँ चाहिँ अब लास्ट टिचिङ दिइरहनु भएको थियो कि उहाँले। अनि त्यहाँ चाहिँ पुरै त्यो ठाउँ चाहिँ नि देवताहरू होइन, देवताहरू अनि साधारण मान्छेहरू गन्धर्वहरू आएर खचाखच भरिएको थियो कि है। अनि त्यहाँ मिलारेपाले उहाँहरूलाई पनि सम्बोधन गरेर उपदेश दिँदै हुनुहुन्थ्यो।
उपदेश दिइरहनु भएको।
अनि त्यहाँ शिष्यहरूले त अब उहाँले किन त्यहाँ हेरिरहनु भएको थियो, हेर्नु भएको छ है, हामीले तपाईँले चाहिँ नि त्यहाँ कसलाई चाहिँ नि सम्बोधन गरेर टिचिङ दिँदै हुनुहुन्छ भनेको यहाँ देवताहरू आइरहनु भएको छ होइन, सबै अब देवी देवताहरू गन्धर्वहरू, हाम्रो त्यो सूत्र पढ्दाखेरि त्यो आउँछ नि होइन।
हामीले त देखाएको छैनौँ होइन। अनि उहाँले चाहिँ त्यो व्याख्या गर्नुभयो, त्यो पनि त्यो त्यस्तो चक्षुको बारेमा चाहिँ कुरा गर्नुभएको थियो कि होइन।
हो हो, त्यो हाम्रो प्रज्ञापारमिता पनि त्यो पाउँछ कि
फर्स्ट भूमि पुगिसकेपछि हामी देख्छौँ त्यो चाहिँ नि त्यो कुरा चाहिँ।
प्रज्ञापारमितामा पनि जति पनि प्रज्ञापारमिताको व्याख्या हुन्छ।
त्यही भएर उहाँ प्रकट भएर नै उहाँको लागि त उहाँ थुकदाममा चाहिँ बस्नुभयो होइन। लास्टमा थुकदाम भनेको यो नेचर अफ माइन्ड, महामुद्रा सिद्धि, त्यो हाम्रो यो सम्पन्न क्रममा हाम्रो त्यो प्रवासहरू छ नि, त्यहाँ स्थित भएर रहनुलाई जति पनि रहन सक्छौँ हामी होइन मर्ने बेलामा। अनि त्यसपछि चाहिँ नि उहाँले भन्नुभएको थियो कि कसैले एउटा शिष्यले चाहिँ नि सोधेको थियो तपाईँको अन्त्येष्टि कसरी गर्ने होइन भनेपछि अब सिद्धहरूको कस्तो हुन्छ भन्दाखेरि अब सिद्धहरू चाहिँ नि निर्वाण भइसकेपछि त्यो बढी नै रहला नरहला त्यो भन्न सकिन्न अरे कि होइन। रेनबो बढी भएर त्यो गायब भएर पनि जान सक्छ।
रेनबो बडीमा चाहिँ
मिलारेको पनि सानो भएको थियो कि, सानो यति मात्रै हो, त्यति चाहिँ नि बच्यो होइन, पुरै गायब चाहिँ भएको थिएन होइन। अनि त्यसलाई नै दाह संस्कार गरेको थियो नि होइन। पछि रेछुङपाको अब के कस्तो अवस्था भयो होइन। जस्तै भगवान् बुद्धको परिनिर्वाण हुँदाखेरि आनन्दले धेरै विलाप चाहिँ नि गर्नुभएको थियो नि है, किनकि त्यतिखेर अरहत्व प्राप्त गर्नुभएको थिएन। त्यसरी नै रेछुङपाको पनि धेरै नै त्यस्तै अवस्था थियो कि। अनि अब महाकाश्यप चाहिँ नि नआउन्जेल भगवान् बुद्धको शरीरलाई आगै टिपेन कि, त्यस्तै रेछुङपालाई पनि त्यस्तो भएको थियो होइन। रेछुङपा नआउन्जेल चाहिँ नि उहाँ मिलारेपाको शरीरलाई आगै टिपेन कि है। अनि त्यसपछि अब त्यो उहाँको अब थुकदाम पनि पछिको अवस्था थियो कि। अनि मिलारेपाको चाहिँ त्यो एकदम विरहपूर्ण धेरै नै दाको छोडेर रुनुभयो होइन।
रेचुङपाको
त्यसपछि उहाँ चाहिँ प्रकट हुनुभयो त्यहाँ होइन।
हो।
त्यहाँ मात्रै होइन कि उहाँ अर्कै ठाउँमा गुफामा सुतिरहनु भएको थियो कि, त्यतिखेर पनि उहाँले चाहिँ देखाउनु भयो नि आफ्नो रूप होइन। त्यो चाहिँ हुन्छ।
अनि अर्को चाहिँ एउटा कुरा जुन सिकारीहरूले चाहिँ उहाँलाई होइन गुफामा ध्यान गरेर त्यो लुट्न जाने भनौँ नि, अब कसै कसैले बाण पनि हानेको भनेर भनिरहेछ होइन उहाँलाई चाहिँ नि होइन।
हजुर, हो हो,
अनि त्यति बेला चाहिँ नि मिलारेपा उहाँ गुरु चाहिँ नि होइन त्यो उहाँलाई चाहिँ उडेर ठाउँ ठाउँमा उनीहरूलाई चाहिँ अलिकति आफ्नो रिद्धि सिद्धि देखाएर त पछि त्यो जुन सिकारीहरू पनि उहाँकै आफ्नै शिष्य भएको पनि छ होइन।
धेरै एपिसोड छ त्यस्तो, धेरै छ।
त्यो चाहिँ त्यो जुन त्यो सिकारीहरू गएको त्यो त्यही एउटा केस हो कि धेरै केस थियो त्यस्तो?
तपाईँले त्यो फिल्म पनि हेर्न सक्नुहुन्छ है, एउटा 7 घन्टाको फिल्म छ है।
होइन, अब जुन अब हजुरको जुन किताबमा छ नि ट्रान्सलेट गर्दाखेरि त्यसमा मेन्सन भएको चाहिँ के हो भन्ने बुझ्नु खोजेको मैले चाहिँ एउटा मात्रै केस हो कि त्यस्तै केस धेरै केस छ?
अब कस्तो हो भन्दाखेरि सिकारी धेरै धेरै केसहरू चाहिँ छन् त्यसमा। अब तपाईँले यो मिला नामथार मात्रै पढ्दा पनि त्यसमा पनि 2-3 वटा केसहरू त्यस्तै थियो होइन। र मिला गुरुङमा त त्यहाँ उहाँको यो सिकारहरूसँगै उठबस थियो कि होइन। त्यहाँ गुफामा आएर चाहिँ नि उहाँलाई त्यो आक्रमण गर्न खोज्ने सिकारी मात्रै होइन, त्यो भूत पिशाच प्रेत पिशाचहरू पनि त्यहाँ गुफाभित्र पस्ने त्यस्तो चाहिँ नि भइरहेको थियो कि। अनि धेरै सिकारहरू चाहिँ नि परिवर्तन भयो उहाँले त्यो दोहा गाउने बित्तिकै होइन, एकदमै त्यो भएर अब हामी यस्तो पाप कर्ममा लाग्दैनौँ होइन अब भनेर उहाँको कतिपय शिष्यहरू सिकारी नै थिए नि त। अब जस्तै खिरारेपा होइन, खिरारेपा त यहाँ नेपालको यो लासापाकोमै उहाँले त्यहाँ नभनौँ होला, ठिकै छ होला, मनाङमै भेट्नुभएको हो भनौँ न, ठिकै छ होइन।
जस नेपाल एरियाभित्रै।
यस उहाँ चाहिँ नि खिरारेपा मैले एउटा नयाँ कुरा के पत्ता लगाएँ भन्दाखेरि आनन्द छ नि हाम्रो होइन, आनन्द चाहिँ नि अब अरत भइकन पनि होइन, अरत भइकन पनि भगवान् बुद्धको आदेश अनुसार अनुपाधिशेष निर्वाण नलिने व्यक्ति के होइन। त्यही भएर आनन्द चाहिँ नि यहाँ धेरै रिइन्कार्नेसनमा आउनुभएको छ कि। अनि खिरारेपा पनि वान अफ देम भन्ने भनिन्छ कि होइन। अनि उहाँ त्यही एउटा उदाहरणको रूपमा खिरारेपाले पनि लिन सक्छ, उहाँ पनि पछि सिद्धै हुनुभयो होइन, उहाँको ठुलो एउटा शिष्य चाहिँ हुनुभयो उहाँ। त्यस्तै अरू पनि शिकारहरू कति थिए होला, उहाँका शिष्य मण्डलहरूमा धेरै जसो शिकार नै हुनुहुन्थ्यो। सबै त होइन है, सबै होइन, अब भनौँ न सबै चाहिँ नि शिकारहरू केस चाहिँ त्यस्तो थियो।
धेरै जस्तो केस थियो।
अनि अर्को एउटा प्रश्न चाहिँ, जस्तै हामीले मिलारेपा र मार्पा दुईजनालाई जब हेर्छौँ, मार्पा त अलिकति कडा किसिमको अनि
कडा एकदम त्यो भनौँ न के भन्ने अब आफ्नै रिसा
एउटा रिसा टाइपको।
रिसा टाइपको, अनि पछि फेरि करुणा पनि देखाउनु भयो, अनि हजुरले भने जस्तो केही कुरामा क्वेसन पनि अझै छ।
टाइपको।
अनि हजुरको पर्सपेक्सन अनुसार चाहिँ यो मिलारेपा र मार्पाको सम्बन्धलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो हामीले त्यो किताब पढेर पनि थाहा पाउन सक्छौँ होइन। अरू शिष्यहरूभन्दा पनि सबैभन्दा प्रिय होइन, सबैभन्दा मनपर्ने शिष्य त मिलारेपा नै हुनुहुन्थ्यो कि उहाँको मात्रै होइन कि उहाँको श्रीमतीको पनि दागमेम्बा भन्ने नैरात्मा देवीको चाहिँ नि रिइन्कार्नेसन है। अब अनि त्यो त्यसै पनि थाहा हुन्छ कि अब सबैभन्दा धेरै समय चाहिँ नि उहाँले मार्पा गुरुले मिलारेपासँगै बिताउनु भयो कि। त्यही भएर त हो नि उहाँबाट छुट्टिनु पर्दाखेरि आफू यत्रो सिद्ध भइकन पनि धेरै नै गाह्रो भयो कि उहाँलाई। उहाँ रुनु भएको थियो नि होइन, उहाँको त्यो वियोग चाहिँ नि सहन नसकेर उहाँ चाहिँ नि आँखाबाट बलिन्द्र धारा नै बगेको थियो कि आँसुको है। भनेपछि त्यसैबाट थाहा हुन्छ एकदमै प्रिय शिष्य। अनि उहाँलाई जति उपदेश दिनुभयो अरूलाई चाहिँ उहाँले दिनुभएको थिएन कि है। अनि चारजना विशेष शिष्यहरू चाहिँ नि हुनुहुन्थ्यो त्यतिखेर होइन, मोक्तोङ छुदोर भन्ने अरू अरू छन् नि होइन, अब छुर्तोन वाङ्ने भन्ने भयो, मेतोन छेम्पो भयो, अनि मिलारेपा पनि भयो। तिनीहरूलाई चाहिँ नि काशी भनिन्छ, फोर ग्रेट पिलर्स भनिन्छ कि उहाँहरूलाई होइन। तर त्यही पनि अब उहाँहरू सबैलाई चाहिँ पछि उहाँ मार्पा गुरुले चाहिँ एउटा एउटा चिन्ह दिनुभयो कि नारोपाको होइन, कसैलाई चाहिँ अब नारोपाको कपाला होइन, कपाला चाहिँ नि दिनुभयो, कसैलाई केस होइन, कसैलाई के के दिनुभयो। मेलारेपाले के दिनुभयो भन्दाखेरि त्यो तुमो भनिन्छ कि, तुमो भनेको चन्दाली प्र्याक्टिसको चाहिँ नि स्क्रिप्चर कि, अनि तुमो योगको स्क्रिप्चर र केही नारोपाका फिजिकल वस्तु केही दिनुभएको थियो होइन। सबैलाई बिदाई गरेर पठाउनु भयो उहाँले। अनि मिलारेपाले ल अब तँ चाहिँ केही दिन यहीँ बस होइन, भलाकुसारी गरौँला, केही त्यस्तो क्वेसनहरू छ भने चाहिँ नि समाधान गरौँला होइन भनेर त्यहाँ चाहिँ नि त्यो बिदाई गरेर पठाउनु भएन कि, अरू सबैलाई चाहिँ पठाउनु भएको थियो नि होइन। भने त्यसले पनि पुष्टि हुन्छ कि उहाँ कति प्रिय हुनुहुन्थ्यो होइन।
उहाँले चाहिँ आफ्नो छोरा समानै मानेको भने
किन आफ्नो छोरा बितिसकेपछि मार्पाकी पत्नीले त त्यसै भनेकी नै थिइन् नि होइन, अब मेरो छोरापछि चाहिँ नि अब तँ नै मेरो छोरा होस् होइन भनेर त त्यो उद्गारै व्यक्त गरेकी थिइन् नि होइन। कस्तो एकदम हृदय विदारक है, तपाईँले त्यो पढ्नुभयो भने आँखाबाट आँसु
हो नि त हो, अवश्य नै। मैले चाहिँ नि पहिलोचोटि चाहिँ नि मिलारेपाको किताब चाहिँ नि मैले टियुको लाइब्रेरीमा म एमएससी पढ्नु थालेँ, त्यहाँ चाहिँ पढेको थिएँ होइन।
हो। अनि विशेष गरेर त्यो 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 घटना, त्यो सिन चाहिँ एकदमै हृदय विदारक के, नरुनु कोही पनि हुँदैन थियो त्यतिखेर।
त्यस बेला मैले त्यहाँ लाइब्रेरीमा पढेको बेलामा मलाई आँखाबाट आँसु आएको थियो कि, मलाई अहिलेसम्म याद छ। मैले फर्स्ट टाइम त्यो बुद्धिज्म किताब पढेको भने त्यही हो मिलारेपाको होइन। टियुको लाइब्रेरीमा पढेको बेला मलाई
त्यो कुरा गर्दा नै त्यो जिउ नै श्रृङ्ग हुन्छ कि अहिले होइन, त्यस्तो चाहिँ
त्यहीँ बस्दै त्यो लाइब्रेरीमा बसेर पढा पढाइ मेरो आँसु झरेको थियो कि।
हो।
अनि तपाईँले हजुरले भन्नुभएको एकदमै चाहिँ सही हो। अनि यो सिलसिलामा चाहिँ हाम्रो अब किनभने नेपालमा मिलारेपा गुरु त ठाउँ ठाउँमा ध्यान गरेको त्यो त थाहा भइहाल्यो गुफामा होइन। त्यस्तै नारोपा गुरु पनि आउनुभएछ होइन, तिलोपा गुरु पनि पशुपतिमा छ होइन, तिलोपा गुरु पनि ठाउँ ठाउँमा ध्यान गरे, अझ इखास्यामा पनि छ कि उहाँको तिलोपा गुरुको होइन।
यहाँ पशुपतिमा छ नि त्यहाँ, एकैछिनमा पनि छ।
त्यस्तै मार्पा गुरुको छ कि छैन हजुरको जानकारीमा?
मार्पा गुरु चाहिँ नि विशेष गरेर उहाँ वज्राचार्य हुनुभएको कारणले गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरि विशेष गरेर योगीहरू अलिक घुमेन्तो टाइपका हुन्छन् कि होइन, उनीहरू एक ठाउँमा बस्दैनन् होइन, चार्दै हिँड्छन्। त्यही भएर निङमामा हेर्नुहोस् न, त्यहाँ उहाँहरूको एउटा फिक्स वासस्थान हुने हुँदै हुँदैन कि, धेरै जसो योगीहरू भएको कारणले गर्दाखेरि होइन, उनीहरू एक ठाउँमा चाहिँ नि ध्यान गरेर बस्नुहुन्छ। अनि अब केही अब दिनको लागि मात्रै होइन, फेरि अर्को अर्को टाइपको चाहिँ हुन्छ माइग्रेटिङ।
एउटा माइग्रेटिङ हिसाबले चाहिँ नि होइन।
त्यही भएर वज्राचार्यहरू अब घरमै अलि स्थित भएर बस्ने भएर मार्पा गुरुको त्यति त्यो अब बसाइसराई चाहिँ नि हामीले चाहिँ नि देख्दैनौँ कि, किताबमा पनि छैन त्यहाँ। उहाँको किताब हेर्दा पनि धेरै जसो उहाँकै गुम्बामा चाहिँ नि बसिरहनु भयो होइन। अनि पछि उहाँले पनि मिलारेपा अब एकचोटि त्यही आमा पनि अब मरिसकेको छ होइन, बहिनी पनि कता कता भागेर हिँडिदिन्, अनि त्यो ध्यान गर्दा गर्दै रुनुभयो होइन उहाँ होइन। एकचोटि कहिले पनि उहाँको चाहिँ नि निन्द्रा लाग्दैन थियो अरे कि, 11-11 महिनासम्म चाहिँ उहाँ ननिदाइकन त्यो अब त्यो ध्यानमा चाहिँ नि बरालिएर भनेर होइन, अथवा त्यो अब हलचल होला भनेर अब त्यो बत्ती छ नि त्यो छेमे भनिन्छ, त्यो निदा त्यो टाउकोमा राखेर चाहिँ नि ध्यान गरिरहेको थियो कि 11। तर कुनै एक दिन चाहिँ नि त्यसरी नै निदाउनु पुग्नुभयो उहाँ होइन, त्यो गुफाभित्रै निदाउनु भयो। अनि त्यो निन्द्रामा चाहिँ नि उहाँले त्यो देख्नुभएको सपना के अरे त्यो दृश्य, त्यो रियल घटना भनौँ न, आमाको पनि मृत्यु भइसकेको छ होइन, बहिनी पनि कता कता हिँडिदिन् है अल्पत्रै के। अनि उहाँ सपनामा के अरे निन्द्रामै उहाँले चाहिँ नि अब आमा आमा भनेर रोइरहनु भएको थियो कि। अनि त्यो गुफा भत्काएर मार्पा गुरु कहाँ भेट्न जाँदाखेरि होइन, अनि मार्पा गुरुले चाहिँ नि अब तिमी चाहिँ नि यसरी बिचैमा आयो होइन, अब हाम्रो भेट चाहिँ नि अब हुँदै छैन भनेर उहाँले चाहिँ भन्नुभयो नि होइन। भनेपछि उहाँको चाहिँ त्यही वासस्थान त्यो दोलुङ गुफा, दोलुङ भ्याली भन्ने छ होइन उहाँको, त्यो अहिले त्यहाँ नजिकै छुर्पु मोनास्ट्री पनि बनाएको छ त्यो छुर्पु भनेको नेपाल हुने टिबेटमा, तर धेरै जसो वेस्टर्न टिबेट भएको हुनाले नेचुरल्ली त्यो सिमाना चाहिँ नि होइन त्यो जोडिया छ कि, त्यहाँ लेखेकै छ अब भल भएकी सोछाम भन्ने एउटा शब्द चाहिँ छ कि, त्यो भनेको के भनेदेखि नेपाल र टिबेटको सिमाना भनेपछि त्यो वेस्टर्न टिबेटलाई भनेको, त्यतिखेर नेपाल भन्ने नै थिएन नि होइन, पछि मात्रै सीमा त्यो जुरिस्डिक्सन यहाँ चाहिँ पर्न आयो होइन।
त्यो कुन ठाउँ पर्छ अहिले यहाँ? नेपालमै हो, टिबेटमा जोडिया छ। अर्को अनि एउटा प्रश्न है यहाँ चाहिँ अब जुन उहाँको आमा बित्नुभयो उहाँलाई थाहा भयो होइन, म किताबमा जुन चाहिँ नि तपाईँ हजुरले ट्रान्सलेट गर्नुभएको त्यो भित्र चाहिँ नि अब आमा बितेपछि आमाको लागि चाहिँ नि मिलारेपाले त्यस्तो केही साधना गरेको पूजा गरेको केही छ?
हो, त्यो पूजा गरेको एउटा मात्रै त्यो घटना त्यसमा देखाइएको छ कि उहाँले एकदम हृदय विदारक चाहिँ नि दोहा पनि गाउनुभयो अनित्यको होइन।
दोहा त गाउनुभयो होइन,
जस्तै त्यो पुरै
आमाको लागि चाहिँ आमालाई चाहिँ अब भनौँ न।
उहाँले चाहिँ नि यति मात्रै गर्नुभयो कि उहाँले त्यो आफ्नो यो पहिला आफूलाई क ख ग घ सिकाउने गुरु कहाँ गएर होइन, उहाँले त्यो टिबेटन भाषामा चाचा भनिन्छ कि त्यो भित्र त्यो मैले चाहिँ नि त्यो अनुवाद गर्दाखेरि त्यो भवन जुन छ नि एकदमै राम्रो भवन है। पहिला उहाँ समृद्धशाली हुँदाखेरि त्यो भवन चाहिँ नि पुरै अब त्यो एरियामा चाहिँ सबैभन्दा राम्रो भवन थियो कि होइन। काशी डुङ्गेर भनिन्छ त्यसलाई होइन, चार खम्बा आठ दलिन भनिन्छ नि होइन। त्यो भवन त्यो चाहिँ नि अब पुरै ध्वस्त भएर त्यहाँ अब आमाको लास पनि त्यतिकै परिरहेको थियो कि होइन। त्यो गाउँलेहरू त्यहाँभित्र छिर्नै एकदमै डर लागिरहेको थियो कि उनीहरूलाई।
हो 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 हो
अनि त्यही बेला एकचोटि गोठालाले भेटेर गोठालाले त्यही भनेको थियो नि, हामीलाई त असाध्यै डर लाग्छ है त्यहाँभित्र जानु, त्यहाँ त आमाको आत्मा चाहिँ नि त्यहाँ अल्झिरहेछ है।
हो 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 हो
अब त्यही भएर म चाहिँ नि जान सक्दिनँ, म देखाउन पनि सक्दिनँ, तपाईँलाई चाहिँ नि अब तपाईँसँग त्यो आँट छ भने तपाईँ आफै गएर हेर्नुहोस् भनेर।
हो हो
अनि उहाँ जानुभयो नि होइन, गएर हेर्दाखेरि अब त्यहाँ छामछुम गरेर भित्र पस्दाखेरि त्यहाँ पुरै त्यस्तै भयो नि होइन।
पुरै माकुराको जालीहरू के के थियो होइन।
अनि आमाको त्यो यसो छोएर हेर्दाखेरि त्यो एउटा त्यो माटोको चाहिँ नि त्यो ढिस्को थियो होइन, त्यो छोएर हेर्दाखेरि आमाको लासहरू चाहिँ नि त्यो भित्र चाहिँ आमाको लासको मासु केही पनि थिएन अब होइन, पुरै अस्थिपञ्जर मात्रै।
हो हो हो
अनि उहाँले ठुलो त्यस्तो हृदय विदारक वेदना भएको थियो कि त्यही एउटा गीत पनि गाउनुभयो, कस्तो एकदमै त्यो गीत पनि त्यो नबुझ्नेहरूले पनि त्यहाँ आँखा क्या आँसु झार्छ कि, एकदम अनित्यको गीत गाउनुभयो। अनि पछि त्यो सबै त्यो बटुलेर होइन, अनि आफ्नो पुरानो एउटा क ख ग घ सिकाउने गुरु कहाँ चाहिँ नि होइन लगेर अनि चाचा चाहिँ नि बनाउनु भयो कि, चाचा भनेको स्तूपहरू। अनि उहाँले त्यो त त्यही नै हो, उहाँ तपाईँले सोध्नुभयो नि होइन के गर्नुभयो भनेर, मुक्त गरिदिनु भयो उहाँले, किनभने आफ्नो गुरुको विज्ञान, उहाँको आमाको विज्ञान चाहिँ नि लाई आफ्नो गुरुको विज्ञानमा चाहिँ नि लय गराउनु भयो कि, भनेपछि त त्यो त मुक्ति नै हो नि।
त्यही त उहाँले स्पेसली अब त्यो
अब त्योभन्दा ठुलो अब के गर्नु बाँकी छ र?
त्यही त त्यसमा अब हाम्रो चाहिँ नि अब साधारणतया यो चाहिँ बाहिर आउँदैन, त्यही भएर भित्र स्तोत्रभित्र मात्रै हुने कुरा भएर।
हो, त्यो सबै किताबमै लेखिएको कुरा भयो नि।
अनि यो जस्तै हाम्रो मिलारेपाको काठमाडौँ बाहिर त तीर्थस्थल धेरै छ, काठमाडौँभित्रको पनि को चर्चा केही छ कि के छ?
हजुर हजुर। काठमाडौँभित्रको कुरा गर्दाखेरि अब अकर्डिङ टु बुक होइन, अब हाम्रो यो काठमाडौँ भ्याली चाहिँ नि भन्न सकिन्छ होला है, किनकि यो ल्हासापाकुलाई चाहिँ नि हामीले पिन पोइन्ट गरेर देखाउने हो भने, र काठमाडौँभित्र नै चाहिँ नि अब उहाँ आउनुभयो भन्ने कुरा चाहिँ नि त्यति मैले अनुसन्धानमा अथवा अनुवाद गर्दा पनि त्यो त्यस्तो चाहिँ लेखाएको छैन कि काठमाडौँ बाहिरै होला सायद है। र नारोपा तिलोपाको त त्यहाँ पशुपतिमा चाहिँ गुफा छँदैछ होइन, उहाँ आउनुभयो होला तर रेकर्डेड चाहिँ छैन भन्नु खोजेँ हामीले।
रेकर्ड छैन।
तर हिस्ट्री भनेको कस्तो हुन्छ भन्दाखेरि हिस्ट्रीमै पुरै त्यो इन्फर्मेसन आउन सक्दैन कि होइन, त्यो त एकजना मान्छेले लेख्ने न हो होइन, कति समेट्न सक्छ उसले होइन। त्यही भएर यहाँ आउनुभयो होला सायद है। यहाँ नआइकन त अब यहाँ यो ठाउँलाई चाहिँ नि ललितपुरलाई हेराङ भनिन्थ्यो होइन त्यतिखेर, अनि त्यहाँ भक्तपुरलाई खोखम भनिन्थ्यो, भनेपछि पक्कै पनि त्यहाँ आउनुभयो होला सायद,
अब उहाँ त एउटा पुरै माइग्रेटरी योगी हो, एक ठाउँमा त बसिरहनु हुन्न होइन।
तर त्यो रेकर्डेड चाहिँ भएन, त्यति मात्रै हो।
अन्तिममा जाँदा जाँदै एउटा अर्को पनि प्रश्न छ, जुन मिलारेपाले हात यो मुद्रामा राखेर जुन गीत गाएको जस्तो गर्नु, यो चाहिँ गर्नुको यो त्यसको उहरू चाहिँ
हजुर हजुर। यो अब के भन्दाखेरि तपाईँले एउटा त्यो किताब पनि पढ्नुहोस् है, आइकोनोग्राफी अफ नेपालिज बुद्धिज्म भन्ने किताब छ होइन। मेरो बुवा मिनबहादुर शाक्यले उहाँले लेख्नु भएको छ कि, मैले मेरो बुवाले भनेर उहाँ मेरो बुवाले पनि कतैबाट त्यो थाहा पाउनुभयो होला है। उहाँले चाहिँ नि अब धेरैजनाले धेरै इन्टरप्रेट चाहिँ नि गरेको छ कि होइन। जस्तै उहाँले खालि गीत मात्रै दोहा मात्रै गाउनलाई अलिकति अब यो भनौँ न त्यो एउटा स्टाइलको रूपमा चाहिँ नि उहाँले देखाउनु भएको छ, तर त्यति मात्रै होइन कि उहाँले यो हात राख्नुको मेन कारण दुर्गतिका प्राणीहरूको दुःख होइन, दुर्गतिका प्राणीहरूको रोदन क्रन्दनलाई चाहिँ नि उहाँले सुन्नुहुन्छ अरे कि। उहाँले पनि त्यो गीत मार्फत चाहिँ नि होइन, उहाँले गीत गाउँदा मात्रै हातमा यसो होइन त्यो काननिर चाहिँ नि त्यो हात राख्नुहुन्छ कि होइन, गीत गाउँदा मात्रै दोहा गाउँदा मात्रै त्यो दोहाको प्रभाव चाहिँ नि उनीहरूमा पनि परोस् भन्ने हिसाबले चाहिँ नि होइन उहाँ सुन्नुहुन्छ, साँच्चै उहाँले सुन्नुहुन्छ अरे कि नरकका प्राणीहरू चाहिँ को रोदन क्रन्दन चाहिँ नि होइन, त्यही भएर एकदम यो तर्काएर नै सुनियोस् भन्ने हिसाबले चाहिँ यसरी हात राखेको भनिन्छ कि।
परोस्।
उहाँले चाहिँ आफू चाहिँ नि उहाँहरूको चाहिँ नर्कको अथवा चाहिँ दुर्गतिका प्राणीहरूको चाहिँ नि उहाँहरूको दुखेसो सुन्नलाई चाहिँ नि उहाँले चाहिँ नि यसो कान दिएर सुनेको जस्तो भयो होइन।
नर्क मात्रै होइन, दुर्गतिका प्राणीहरू होइन, दुखेसो हो सुनेको।
मिलन सर, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको ट्रान्सलेसन गरेको थ्रुबाट चाहिँ नि यहाँले जति पनि ज्ञान त्यसबारे हासिल गर्नुभयो, हामीसँग सेयर गरिदिनु भयो। अनि हुन त मिनबहादुर शाक्यजी मैले पनि राम्रोसँग चिन्थेँ, उहाँको बुबा एकदमै यो बुद्धिज्म रिसर्चमा चाहिँ नि उहाँले धेरै नै मेहनत गरेर चाहिँ नि गर्नुभएछ, उहाँको then पनि धेरै छ हामीमा। अझ चाहिँ नि हामीले चाहिँ नि यहाँलाई चाहिँ नि अझ यस्तै चाहिँ नि रिसर्च गरेर अरू अरू गुरुहरूको पनि यस्तै ट्रान्सलेट गर्नु सकोस् भन्ने हामीले शुभकामना व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि। हजुर हजुर
यहाँले आज आएर हाम्रो यो कार्यक्रममा आएर हामीलाई यो जानकारी गराइदिनु हो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर। हो, एकदम यहाँहरूलाई पनि मेरो भित्री हृदयदेखि नै धन्यवाद छ, किनकि मिलारेपाका अझै पनि धेरै यस्तो एपिसोडहरू छन् होइन, जुन बाहिर आएको छैन कि होइन। हामीले थाहा पाएको त अब किताब चाहिँ नि पब्लिस भएदेखि, ट्रान्सलेसन भएदेखि त्यसमा लेखिएका कुराहरू मात्रै थाहा छ होइन हामीलाई होइन। अब उहाँको भित्री कथा पनि, किनकि साधकहरूलाई त मिलारेपाको जीवनी मात्र होइन नि, उहाँको ट्रेडिसनै प्र्याक्टिस गर्नुपर्छ। र ट्रेडिसन प्र्याक्टिस गर्नेहरूले त उहाँले किन त्यस्तो भन्नुभएको, उहाँको हरेक गीतको हरेक दोहाको चाहिँ नि अब छुट्टै एक्सप्लेनेसन हुन्छ होइन। एउटा यस्तो एउटा प्लेटफर्म चाहिँ बनेको छ, त्यसमा चाहिँ मैले केही शब्दहरू चाहिँ बोल्ने मौका पाएँ होइन। अब पहिलेदेखि मेरो विचार पनि थियो, इच्छा थियो एकचोटि यस्तै अन्तर्क्रिया होस् होइन, मिलारेपाको बारेमा अझ धेरै नै त्यो कुराहरू होइन, अब अनएक्सप्लोर कुराहरू बाहिर आओस् होइन भने यो सुरुवात चाहिँ भएको छ। यसमा चाहिँ अब मैले पनि केही अब आफ्ना धारणाहरू राख्ने मौका पाएँ आज, त्यसको लागि पनि अब उहाँ तपाईँहरूलाई पनि धेरै धेरै मेरो भित्री हृदयदेखि म धन्यवाद दिन चाहन्छु होइन। यस्तो कार्यक्रम यो सुरुवात हो, अब अटुट रूपमा चाहिँ भइरहोस् भन्न चाहन्छु म पनि।
हुन्छ, अब यही सिलसिलामा जुन हाम्रो मिलारेपाको उहाँले जुन दोहा गीत गाउनुभएको थियो, त्यस्तै हामीले पनि उहाँबाट केही मात्रा हामी सिकेर अलिकति भए पनि हामी कोसिस गरौँ भन्ने हाम्रो पनि चाहना छ होइन। त्यही भएर मैले पनि केही चिजहरू एउटा चाहिँ नि यो बुद्धको चाहिँ नि गीत, बुद्धको नै शब्द राखेर गीतहरू लेख्ने र सिर्जना गर्ने कोसिस गर्दैछु। यहाँले पनि भविष्यमा चाहिँ नि मिलारेपाकै दोहाको थ्रुबाट चाहिँ हामीलाई चाहिँ केही सहयोग गरिदिनु हुनेछ भन्ने धेरै आशा लागेको छ।
हजुर हजुर।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
अनि लास्टमा म एउटा के भन्न चाहन्छु भन्दाखेरि मिलारेपाका धेरै फिल्महरू चाहिँ आइसकेको छ कि होइन, जस्तै यो मुभीहरू, त्यसमा धेरै जसो यो नामथार छ नि मिलारेपाको जीवनीबाट मात्रै यो कुराहरू लिएको छ कि त्यसमा है। तर अब मिलारेपाको यो गुरुबुङबाट पनि धेरै एपिसोडहरू, राम्रो राम्रो एपिसोडहरू छन् होइन। नेपालको पुरै अब यहाँ आएर उहाँले के गर्नुभयो, कसरी कहाँ कहाँ ध्यान गर्नुभयो भन्ने कुरा पनि त्यसमा समेटिन सक्छ होइन। त्यसलाई पनि अब कम्बाइन गरेर चाहिँ हामीले त्यस्तै नाटक मञ्चन गऱ्यौँ भने अथवा फिल्मै बनायो भने चाहिँ धेरै नै कम्प्रिहेन्सिभ हुन्छ कि होइन मिलारेपाका जानकारी।
हामीले पनि त्यही सोच राखेका छौँ, किनभने अब पहिलोचोटि हामीले चाहिँ नि अब यो मिलारेपा नाटक गर्दा हामीले जम्मा 21 दिनको दौरानमा होइन, 21 दिनको प्र्याक्टिस, त्यसमा पनि अब हार्डली हामीले प्र्याक्टिस गरेको भने 10-15 दिन मात्रै होला है। एकदम मेरो त्यतिमा हामीले चाहिँ त्यो नाटक चाहिँ नि एउटा जे होस् नि सक्सेसफुली भनौँ न देखाउन सक्यौँ। किनभने त्यो नाटक हेर्दाखेरि चाहिँ नि दर्शकहरू पनि रोएथे कि, रियली रोएथे, लामाहरू पनि रोएथे होइन।
हो, नाटक हेर्दा दर्शकहरू रोयो भने त्यो साँच्चै किताब पढाएको के हुनु
त्यो हामी त अब प्रोफेसनल त होइनौँ होइन, तैपनि अब आफ्नो गरिरहेको साधनाको प्रभाव भनौँ कि होइन,
मिलारेपाको ब्लेसिङै आएको हो त्यो चाहिँ
बुद्धको ब्लेसिङ भनौँ कि मिलारेपाको ब्लेसिङ भनौँ कि, उहाँ हाम्रो रिम्पोचेको अगाडि होइन सबै हाम्रो उद्घाटनमा हामीले देखाउँदाखेरि चाहिँ नि दर्शकहरू नि रोएको थियो कि, मलाई त थाहा भएन, पछि भनेर मात्रै थाहा भयो होइन।
हो, उपलब्धि नै हो एक किसिमले।
त्यही बेला अब कति इफेक्टिभ त्यो त्यस बेला थाहा भइहाल्छ, उहाँको कथावस्तुमा उहाँको ज्ञानमा कति प्रभाव छ भन्ने थाहा भइहाल्यो।
हजुर
त्यस्तै हामी यसलाई चाहिँ नि अब दर्शकहरूको होइन उहाँहरूको चाहिँ नि अब त्यस्तै इच्छा र साथ सहयोग भएमा हामी यसलाई चाहिँ नि फिल्मीकरण गरेर एउटा फिल्म अथवा चाहिँ नि सर्ट मुभी बनाएर पनि जान सक्छौँ, अथवा चाहिँ हामी लाइभ सो पनि गर्न सक्छौँ होइन।
हजुर हजुर
त्यही भएर चाहिँ नि अब यो मिलारेपाको जुन जीवनीको जुन यहाँले हामीले अझ गहिरो रूपमा ट्रान्सलेट गरेको आधारमा हामीले गहिरो रूपमा दर्शन दिनुभयो, हामी यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
हो
र यस्तै चाहिँ नि भर्खर भने जस्तै हामीले जुन चाहिँ नि गीतहरू अहिले चाहिँ नि अब मैले स्वयं नै मैले आफैले सृजना गरेर चाहिँ यो बुद्धको गीतहरू सृजना गरेर त्यो अहिले निकट भविष्यमा यो चाहिँ म्युजिक भिडियो निकाल्न लागेको छु, यो अत्तदीपो भव भन्ने होइन।
हजुर
त्यस्तै चाहिँ नि मिलारेपाकै गीतहरू चाहिँ नि हामीले सँगालेर निकाल्ने हामीले कोसिस गरौँ भन्ने मलाई चाहिँ नि त्यो लाग्दछ।
हजुर एकदम राम्रो, एकदम राम्रो। त्यसको मेरो भित्री हृदयदेखि अनुमोदन छ होइन।
हजुरले हामीलाई चाहिँ सके सहयोग गरिदिनु होला। हजुर, धेरै धेरै धन्यवाद छ।
त्यो प्रोजेक्ट चाहिँ नि त्यो प्रोजेक्टले छिट्टै मूर्त रूप लियोस् होइन, म त्यही चाहन्छु।
हामीले चाहिँ अब त्यो सुरुवात गर्दैछौँ होइन, अब बुद्ध जयन्तीमा निकाल्ने भन्ने हाम्रो कोसिस छ, हेर्दै जाउँ।
हजुर हजुर
अब पछि पनि यहाँहरूको सहयोगको लागि हामी अपेक्षा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हो, यहाँहरूलाई पनि धन्यवाद छ।
धेरै धेरै धन्यवाद।